लक्ष्मी मातासँग प्रार्थना पनि यही छ कि बिपिन सकुशल रिहा भएर आउँछन् र उनीहरू दुईजनाको तिहारमा भेट होस् भगवानको कृपाले र उहाँहरूको तिहारमा दिदी भाइको मिलन होस् भन्ने कुरा चाहन्छु म चाहिँ। र हाम्रो सुशीला कार्कीजीले भन्नु पनि भएको थियो बिपिनको लागि म आवाज उठाउँछु भनेर, तर हेर्नुहोस् त देशको लागि आवाज उठाउनु त उहाँले भ्याउनु भएको छैन। बिपिन त कहाँ हो, एउटा नेपालीको एउटा छोरो कहाँ हो कहाँ हो। त्यसैले गर्दा नि भन्न र गर्नलाई नि धेरै फरक रहेछ।
दिदी स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब दसैँ पनि सकियो, कस्तो रह्यो यहाँको दसैँ?
हजुर, देशै रोको छ। हेर्नुहोस्, एउटा उसको भगवतीको प्रसाद लाउँदिनँ भनेर बहिष्कार गर्न पनि सकिनँ, किनभने हिन्दू धर्म मान्ने मान्छे पनि, हिन्दू नारी पनि, त्यसैले गर्दा भगवतीको प्रसाद त पक्कै पनि लाइयो। यहाँ हाम्रा नेताहरू, अन्तरिम सरकारमा बस्ने नेताहरूले टिका लाउनु भएन। उहाँहरूले जेनजीका छोराछोरी मरेको भएर बलिदान दिएको भएर टिका लाइन भनेर एकदम ठुल्ठुलो कुरा गर्नुभयो। तर खसी काटेर मासुको पनि लुस्नुभयो, कुखुराको साम्टा पनि लुस्नुभयो, टिका भगवतीको प्रसाद चाहिँ लाउनु भएन। यो एउटा विडम्बना हो। भगवतीको प्रसादलाई हेला गर्ने होइन, मा सक्नुहुन्छ भने अर्काको ज्यान लिएर लुस्न चाहिँ हुने, प्रसादी लाउन चाहिँ नहुने हो र। यो एउटा स्याम्पाती बटुल्न खोजेको जस्तो लाग्यो। त्यस्तो ढोङ गर्न मैले जानिनँ।
बालेनजीले लाउनु भयो कि भएन टिका जस्तो लाग्यो तपाईँलाई?
बालेनजीले लाएको जस्तो लाग्छ, खै अब सामाजिक सञ्जालमा देखिएन, लाएको जस्तो लाग्छ। टिका छोड्नुपर्छ भन्ने छैन। मैले भने नि मासु खान चाहिँ हो नि, टिका लाउन नहुने हो र, भगवतीको प्रसाद हो नि त हामी हिन्दू मान्छेहरूलाई त। त्यसैले गर्दा मैले चाहिँ लगाएँ।
लगाउनु भयो।
हजुर,
दसैँ जे होस् तपाईँको राम्रै रह्यो।
मेरो राम्रो रह्यो, तर देश रोइरहेछ। हेर्नुहोस्, 86 जना छोराछोरीको आमा बाउको काख रित्तिएको छ, कसैको सिउँदो पुसिएको छ। विडम्बना के गर्नु, तर दुःख भए पनि यसलाई पनि एउटा त्यो परम्परा जोगाइयो।
आम नेपालीहरूको एक मात्र प्रश्न छ कि सरकारले, अहिलेको अन्तरिम सरकारले जो गोली हान्न आदेश दिनेहरूलाई पक्राउ गर्न सकेन, पक्रेन।
हजुर हजुर
तपाईँको हिजो जुन एउटा अभियन्तालाई चाहिँ पक्रियो, निकोलस भुसाललाई, किन सरकार कसको आदेशमा चलिरहेको छ, विदेशको इसारामा चलिरहेको छ कि भन्ने यहाँ गुनासो पनि छ दिदी, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। विदेशले फलानालाई पक्री फलानालाई नपक्री भनेर नपक्रिया त पक्कै होला, डराए जस्तो लाग्यो मलाई सरकार। डर खै नेताहरूसँग डरायो कि भोलि हामी गएर नि जेल कोचिनुपर्छ भने डराउनु भएको होइन भने के कुरेर बस्नु भएको?
कोसँग डरायो?
गृहमन्त्री जस्तो ठुलो पदमा हुनुहुन्छ, प्रधानमन्त्री जस्तो पदमा हुनुहुन्छ, त्यही पनि उहाँहरू काम्नु भएको छ, डराउनु भएको छ। उहाँहरू र पहिलाको नेतामा के फरक भयो त? उहाँहरू जस्तो त्यस्तै टिका लाएर आएको सरकार पनि आखिर हाम्रो छोराछोरी मरेर सित्तै हाम्रो काखरी थियो, उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री बन्नुभयो।
त्यति भन्न जति सजिलो छ तर कानुनी रूपमा प्रक्रियागत रूपमा गएर झ्याप्प पक्रिन नमिल्ने भएर हो नि होला।
उहाँहरूले प्रक्रिया नमिल्ने भने किन हाम्रो छोराछोरीलाई मार्न चाहिँ प्रक्रिया मिलेको थियो त? मार्नेले ज्यान मारेर कसैलाई मारेको बदलामा समाउनु नमिल्ने हो र? खै मैले कानुन नजाने हो कि उहाँहरूले नबुझ्नु भएको? उहाँहरूको त कानुन त झन् दिग्गज व्यक्ति हुनुहुन्छ, प्रधान न्यायाधीश जस्तो चलाइसक्नु भयो, उहाँ बालेनजी जस्तो कानुनको सल्लाहकार हुनुहुन्थ्यो भनेपछि आज आएर उहाँहरू किन मौन बस्नु भएको छ यो बुझेन।
अब प्रधानमन्त्री सुशीला कार्कीजीले जस्तो उहाँ बाहिर रहँदाखेरि रविजीको बारेमा धेरै राम्रो बोल्नु भएको थियो, तर अहिले त खोइ उहाँको बारेमा अथवा रविजीलाई निकाल्नको लागि पहल अथवा केही कदमी नै केही नै चाल्नु भएको छैन जस्तो।
हजुर, बोल्नलाई र गर्नलाई धेरै गाह्रो हुँदो रहेछ भन्ने प्रधानमन्त्रीज्यूबाट नै थाहा पाइयो। अर्का अरूको अगाडि खुट्टा तान्नु, अर्काको आङमा भैँसी देख्नु र आफ्नो अर्काको आङमा जुङ्रा देख्नु र आफ्नो आङको भैँसी नदेखाए जस्तो लाग्यो मलाई। अर्काको सरकार हुन्जेलसम्म रविलाई 5वटा जिल्ला हल्लाएका छन्, बेकसुरलाई लगेर जेल खाँदेका छन्, प्रतिशोध साटेका भनेर त्यही मुखले बोल्नु भएको थियो। अहिले आएर कुरा गर्दा उहाँले ठग मान्छेलाई चाहिँ निकाल्न मिल्दै मिल्दैन, यो प्रक्रियागत जान्छ भनेर भनिदिनु भयो। विडम्बना हेर्नुहोस्, किनभने उहाँहरूलाई डर भयो। रबि लामिछाने निडर छ, ऊ आएर देशलाई उन्नति र प्रगति लान्छ, हामी टाइटाइ फिस हुन्छौँ भन्ने डर लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो उहाँले भ्रष्टाचार पनि चाह्यो भने 2 दिनमा बन्द गर्छौँ बकाइदा भन्नुभएको थियो।
एकदम नै गफ गर्न सजिलो एकदम। खै त आज भ्रष्टाचार कहाँ रोकिरहेछ त, के भइरहेछ त? खै त भ्रष्टाचारीहरूलाई उहाँले जेल राख्न सक्नु भएको त? भ्रष्टाचार त कैयौँ भएको छ भनेर उहाँले नै बोल्दै हिँड्नु भएको थियो। आज आएर भ्रष्टाचारीहरू खुल्ले याम छाती फुलाएर हिँडिरहेछन्, खुल्ले याम छाती फुलाएर बोलिरहेछन्, खै त उहाँले केही गर्न सक्नु भएको छैन। त्यही भएर बोल्नलाई र गर्नलाई आकाश जमिनको फरक रहेछ।
कतै जेनजीहरूले प्रधानमन्त्री गृहमन्त्री छान्नलाई अलि गल्ती गरे कि जस्तो महसुस हुन्छ तपाईँलाई?
अब त मलाई त्यस्तै लाग्यो, हाम्रै छोराहरूले बरु चलाएको भएदेखि, किनभने तातो रगत आफ्नो साथीभाइले बलिदान दिएर लिएर आएको, त्यसको लागि पक्कै पनि उनीहरूले कदम चाल्थे होलान्। तर जुन दिग्गज व्यक्ति, कानुन जानेको व्यक्तिलाई चुनेर उहाँहरूले चाहिँ झन् हामीले भन्दा पनि दिग्गज व्यक्ति गर्नुहुन्छ भनेर लाग्यो त आज उहाँहरू मुख दर्शन बनिदिनु भयो, त्यो एउटा दुःख लाग्यो।
अब अर्को एउटा समाचार हिजो आएको छ, जस्तो रविजीलाई प्रधानमन्त्री बनाउनकै लागि विभिन्न व्यक्तिहरूको सल्लाहमै छुटाइएको भन्ने एउटा कुरो पनि आइरहेको छ।
हजुर
नक्खु कारागारबाट रविलाई छुटाउनको लागि जस्तो दानबहादुर कार्कीको नाम आएको छ, त्यस्तै गरी मुख्य सचिवहरूको नाम आएको छ।
हजुर।
खास के रहेछ दिदी यो बुझ्नुभयो तपाईँ?
कस्तो भने अब हेर्नुहोस्, आक्रोश सबै हाम्रो छोराछोरीको आक्रोश थियो, हरेक ठाउँमा आगो बल्न थालिसकेको थियो। रविको जीव ज्यानको सुरक्षाको लागि भनेर नक्खु कारागारले श्रीमतीको रोबरमा उहाँलाई घर पठाइएको। हरेक कैदीहरू पनि त रवि भागेर कैदीहरू भागेका होइनन् नि त, पहिला कैदीहरू भागिसकेका थिए, रविलाई ती मार्लान् जलाउलान् भनेर, किनभने प्रतिशोध साटेर अहिले रविलाई जेल राखिएको छ भने त्यो बेलामा मौकामा चौका हान्छन् कि भनेर रविलाई सुरक्षित रूपमा घर पठाइएको।
प्रधानमन्त्री बनाउनको लागि निकालियो भन्ने कुरा आएको छ यो।
प्रधानमन्त्री लागि निकालेको भएदेखि आज प्रधानमन्त्री किन बनेनन्, फेरि गएर जेलमा बसे त? यो सबै भ्रामक समाचार बनाएर नि रविलाई नि गिराउन खोजिएको, रविको पार्टी सकाउनलाई यो खेल खेलिएको हो।
अब नजिक नजिक तिहार पनि आइरहेको छ दिदी।
हजुर
यतिखेर जो नेपाली युवा बिपिन जोशी अहिलेसम्म अज्ञात नै छन्।
हजुर हजुर हजुर
अब उनकी बहिनी आमा यतिखेर नै अमेरिका हुनुहुन्छ।
हजुर।
के छ बिपिन सकुशल भेटिएलान् अथवा के लाग्छ तपाईँलाई?
एकदम आश छ तिहारमा हाम्रो छोरीले दाजुलाई टिका लाउन पाउन्, भाइलाई टिका लाउन पाउन्, हाम्रो आशय नै त्यही छ। भगवान्सँग लक्ष्मी मातासँग प्रार्थना पनि यही छ कि बिपिन सकुशल रिहा भएर आउँछन् र उनीहरू दुईजनाको तिहारमा भेट होस् भगवान्को कृपाले, र उहाँहरूको तिहारमा दिदी भाइको मिलन होस् भन्ने कुरा चाहन्छु म चाहिँ। र हाम्रो सुशीला कार्कीजीले भन्नु पनि भएको थियो बिपिनको लागि म आवाज उठाउँछु भनेर, तर हेर्नुहोस् त देशको लागि आवाज उठाउनु त उहाँले भ्याउनु भएको छैन। बिपिन त कहाँ हो, एउटा नेपालीको एउटा छोरो कहाँ हो कहाँ हो। त्यसैले गर्दा नि भन्न र गर्नलाई नि धेरै फरक रहेछ।
भनेपछि दीपावलीमा जुन बिपिनकी बहिनीले टिका लाउन पाउँछन् भन्ने आशा हामी सबैले गरौँ।
हजुर एकदम नै। र त्योभन्दा पनि आइतबार सोमबारसम्म अस्ति आज 20 जनाले सार्वजनिक गर्यो, यसमा हाम्रो बिपिन छोरा परेका छैनन्। अवश्य पनि आइतबार उहाँहरूले सार्वजनिक जुन हमासले सार्वजनिक गर्दैछ त्यसमा हाम्रा छोरा सकुशल आएर हाम्रो परिवारसँग अवश्य मिलन हुनेछ, यो आश गरौँ, भगवान्सँग प्रार्थना पनि गरौँ।
दिदी, अब यहाँको पनि एउटा चर्चा चलिरहेको थियो, बिनु कोइरालाजी पनि अब मन्त्रीमा चाहिँ तपाईँको पनि हल्ला छ अथवा तपाईँको नाम पनि अगाडि सारिएको छ भनेर आएको थियो।
हजुर हजुर हजुर।
के भइरहेको छ त यो बारेमा नि?
हेर्नुहोस्, सबभन्दा ठुलो पद होइन मेरो लागि चाहिँ है। यहाँ अभियन्ताका खोला ओढ्नेहरू पदको लागि यति प्रतिस्पर्धा गरे, यति प्रतिस्पर्धा, भोलिको आधारमा उहाँहरूलाई प्रधानमन्त्री चाहिने, कस्तो रहेछ कुर्सी, मन्त्री चाहिने मलाई चाहिएन। मलाई सबभन्दा पहिला मेरो देश चाहियो, मेरो देश बनाउनु पर्यो, मेरो देश बाँच्नु पर्यो, मेरा छोराछोरीले बगाएका रगतको खोलाको बलिदानको न्याय पाउनु पर्यो, त्यसपछि देश उन्नति र प्रगतितिर लगाउनु पर्यो, अनि मात्रै मन्त्री र मन्त्री प्रधानमन्त्री हुने भन्ने कुरा पछि सोचौँला। पहिला देश बनाउन, देशलाई उन्नति र प्रगतितिर लगाउँ, हाम्रो न्याय पाउँ, हाम्रा छोराछोरीले न्याय पाउँ, त्यसपछि मन्त्री बन्ने त छँदैछ नि। आफू सक्षम हुनु पर्यो, निस्वार्थ भावनामा देशको सेवा गर्नु पर्यो। मन्त्री भन्ने ठुलो चिज हो र हाम्रा हरेक नेपाली दाजुभाइ दिदीबहिनीले त अवश्य विश्वास गर्छन् नि राम्रो मान्छेलाई।
जेनजीले गरेको यो आन्दोलनले कतै सार्थकता नपाउने हो कि भनेर यतिखेर केही प्रश्न पनि उठिरहेको छ दिदी।
एकदम नै पिर लागिरहेछ, किनभने त्यत्रा छोराछोरी मरे हाम्रा र रगतको खोला बग्यो, छोराछोरी अहिले खुल्ले याम तछाड र मछाड छ, हाम्रा बाउआमा विचलित हुनु परेछ। यस्तो अवस्थामा छोराछोरीले न्याय पाएनन् भने हामी बाउआमा चुप लाएर चाहिँ अवस्था जेनजी होइन, अब चाहिँ जेनजीका बाउआमा चाहिँ उत्रिने बेला भयो।
ठिक छ दिदी, म थोरै प्रसङ्ग चाहिँ थोरै बदलेँ। हामी तिहारको नजिकै छौँ।
हजुर हजुर हजुर
तिहार सुरु हुने लगत्तै अथवा दसैँको लगत्तै जब चौकीहरू ढले, चौकीहरू जले, चोक चोकमा त्यो खोरखोरे के के खेलाउनेहरू पनि देखियो।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? ठाउँ ठाउँमा यो चाहिँ जुवा तासको चाहिँ खालहरू यसलाई कसरी हेर्नुहुन्छ तिहार बढ्न?
हेर्नुहोस्, मै छक्क परेको छु। अहिले पुलिस प्रशासन ल चौकीहरू पो जल्यो त, पुलिस प्रशासनहरू त पक्कै पनि जलेको छैन, कानुन जलेको छैन। हेर्नुहोस्, यहाँ दिन दहाडै खुकुरी हाना हान्छ, त्यसमा पनि पुलिस उपस्थिति छैन। र जुवा तास त अहिले त झन् यो चाडपर्वलाई लक्षित पारेर यसले गर्दा जुवा तास अति नै बढी भएको छ र यो मादक पदार्थ सेवन गरेर हो हल्ला गर्ने यस्तो पनि अति नै बढेको छ। यसको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ बढी सावधानी गर्नु पर्यो। लुटपाट त्यत्तिकै बढिरहेछ, पुलिस चौकी जल्यो, प्रहरी जलेको होइन, हाम्रो कानुन त छँदैछ, प्रहरीहरूलाई बस्नलाई त छँदै थियो नि। पुलिस जुन अन्तरिम बनाइएको पुलिस चौकीहरू पो जल्यो त, हाम्रो बस्नलाई त जलेको छैन नि। त्यसैले गर्दा चाहिँ पुलिस प्रशासन अलिकति कमजोर भएको हो कि हामीलाई यिनीहरूले यसरी लखटी यिनीहरूलाई किन गर्ने? हामीले त हाम्रो त सहारा भने पुलिस प्रशासन हो, किनभने हामीले तिरेको ट्याक्सबाट उहाँहरूले रोजीरोटी खानु भएको छ र हाम्रो शान्ति सुरक्षामा हामीले चाहिँ पाउनुपर्छ, यो हाम्रो अधिकारको कुरा हो।
त्यो कुरा त हो, नेपाली पनि त सचेत हुन सचिन परेन, त्यत्रो जलिरहेछ चोक चोकमा चाहिँ खोरखोरेहरू खेलाउनु त भएन नि त दिदी।
एकदम नै गलत हो। हामी नेपाली सच्ची नै नचाहेको हो कि जाना जाना हामी हेपेको हो कि हामीले जे गरे नि हुन्छ भन्ने अहमता बढेको हो कि, यो गलत। हामी नै सच्चिन जरुरी छ, अर्काको मुख दर्शन हुने होइन। सचिन त आफूले सफा गरौँ न। आज मैले एउटा धुलो टिपेँ भने अर्कोले पनि टिप्छ नि, फाल्नु हुँदैन भनेर। यो हामी आफै सच्चिन चाहँदैनौँ। परिवर्तन चाहिँ हामी उसबाट मन्त्री परिषदबाट चाहन्छौँ। यो पनि एउटा गलत भइरहेछ। हामी सच्चियौँ सबभन्दा पहिला आफूबाट।
देउसी भैलोको नाममा चन्दा आतङ्क, त्यसमाथि चाहिँ भर्खर हुर्केका छोराछोरी बिग्रिने समय, यो पनि देखिरहेको छ।
हजुर
यो विषयलाई कसरी हेर्नुहुन्छ? पल्लो घरको छोरछोरी चाहिँ बोल्न अघि पछि टाइम नमिलेको त्यति बेलै डेटिङ, त्यति बेलै सेटिङ, यो पनि हुन्छ नि।
हुन्छ, यो चाहिँ एकदम नै त्यसमा चाहिँ सम्बन्धित निकायले ध्यान पुर्याउनुपर्छ। जुन चन्दाको कुरा गर्नुभयो, चन्दा जुन हामी तेरो घरमा भैली खेल्न आउँदैछ तैँले यति लाख हाल्नुपर्छ, यस्तो हामीलाई धम्कीपूर्ण रूपमा आउँछ, यो गलत हो। यसमा सम्बन्धित निकायमा गर्नुपर्छ। जसलाई त चन्दा माग्न आएका छन् सबभन्दा पहिला पुलिस प्रशासनमा खबर गरौँ र यस्तो आतङ्क रोकौँ।
जस्तै अहिले मैले एउटा विषय उठाएको थिएँ, वल्लो घर पल्लो घरको त्यो छिमेकीहरू त्यति बेला समय त्यस्तो, त्यो मात्रै नभएर बाहिर श्रीमान हुने श्रीमतीहरू पनि त्यति बेलालाई बढी महत्त्व दिने, रातिको समय बढी हिँड्ने।
ए हजुर,
यो देउसी भैलो चाहिँ संस्कृति मान्ने कि यसले चाहिँ यसलाई विकृति मान्ने त?
एकदम होइन, संस्कृति हाम्रो जोगाउनुपर्छ। हेर्नुहोस्, देउसी भैली हाम्रो बलि राजाले पठाए भनेर हामी त्यति राम्रा ओडहरू बोल्दै गएर एउटा यो त रमाइलोको लागि र आफ्नो घर घरमा बसेर पकाइरहेको खानेकुरा अर्का घर घरबाट लिएर आएको खानेकुरा हाम्रो पैसै सब थोक होइन। देउसी भैलो भने एउटा रमाइलोको लागि संस्कृति जोगाउनु पर्छ भन्ने हो। तर यहाँ त विकृति के फैल्यो, रोमान्स। एउटा केटा र केटी भयो, रातिको समय छ, देउसी भैली खेल्न जाने भन्यो, डेटिङ बस्थ्यो। यसले गर्दा हेर्दै जानुहोस् कति विकृति फैलिएको छ, प्रेग्नेन्ट शुद्ध भएको पनि देखिया छ। त्यसैले गर्दा यस्तो विकृति चाहिँ नफैल्याउँ।
भैली खेल्न जाँदै प्रेग्नेन्सी,
प्रेग्नेन्ट किनभने मौकाको चौका हानेका छन्।
ओहो,
त्यसैले गर्दा यस्तो स्थिति चाहिँ रोक्नुपर्छ, आफू सक्षम हुनुपर्छ। सबभन्दा बढी चाहिँ म चाहिँ लेडिज मान्छेलाई खबरदारी गर्छु। लेडिज मान्छे एग्री नभइकन केटा मान्छेले केही गर्न सक्दैन। जबरजस्ती गर्ने भने बच्चाहरूलाई हो, जबरजस्तीको केस भने न्यून छ। तर यहाँ चाहिँ हामी खुल्लेआम पर पुरुष अर्काकै श्रीमान छ, अर्काकै छोरा छ, हामी चाहिँ बढी एग्री ऊ हुन्छौँ। त्यसैले गर्दा आफू कन्ट्रोलमा बसौँ। छोरी मान्छे अलिकति कन्ट्रोलमा बस्न जरुरी छ।
देउसी भैलोको नाममा डेटिङ नजाने हजुरको सन्देश छ होइन दिदी?
नजाने, एकदम नै नजानुहोस्, किनभने यसले गर्दा तपाईँको घरबार बिग्रिन्छ, पक्कै पनि बिग्रिन्छ। आज थाहा नहोला, भोलि त पक्कै पनि त्यो कुरा थाहा हुन्छ।
अब म भिडियो छोट्याउँछु, हजुरको पनि समय कम छ। देउसी भैलोमा जस्तै दसैँमा दक्षिणाको कम्पिटिसन जस्तो देउसी भैलोमा पनि कम्पिटिसन, जस्तै भैलीले भट्टाउँदै पनि पल्लो घर यति दिए, नदिएको पैसा पनि दियो भन्ने नि, यसमा पनि अलिकति प्रतिस्पर्धा छ कि दान दिने कुरामा, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम नै गलत हो। हेर्नुहोस्, आफ्नो गच्छे अनुसार दिने हो। अर्काले घोडा चढ्यो भनेर म धुरी चढ्न त पक्कै पनि हुँदैन। मेरो गच्छे अनुसार दिने हो, मैले जति सक्छु त्यति। अर्काले यति दियो उति दियो भनेर हाम्रो भैलो, अहिले त भैलो खेल्ने पनि एकदम नै न्यून छ, कोही पनि आउँदैन। साना साना बच्चा छोराछोरी नाति नातिना सरका बच्चाहरू मात्रै खेल्छन्। जुन तपाईँले अघि नै भन्नुभयो चन्दा उठाउने हिसाबले चाहिँ पार्टीका मान्छेहरू र ठुलोहरू अनि त्यो चन्दा उठायो अनि जाँड रक्सी टन्न खायो अनि विकृति फैलायो, यो गलत हो। त्यसैले गर्दा अर्काले घोडा चढ्यो भनेर आफू धुरी चाहिँ नचढिदिनुहोस्। आफ्नो गच्छे अनुसार आफ्नो श्रद्धाले जति सक्नुहुन्छ त्यति दिने हो र उहाँहरूले पनि बलजफत गरेर माग्ने कोसिस गर्नुभयो भने तपाईँहरू पठाइदिनुहोस्।
अहिलेसम्म हजुरले यति भैलीलाई यति दिए दक्षिणा भन्ने केही सबभन्दा धेरै दिएको केही स्मरण छ?
मैले सबभन्दा धेरै दिएको मैले 1000 रुपियाँ, म त्योभन्दा बढी दिँदिनँ।
मान्छे हँसीले भने छुच्ची हुनुहुँदो रहेछ नि हजुर।
छुच्ची हेर्नुहोस्, कमाएर दुःख गरेर खान मैले दिन सक्ने भने त म असहाय अशक्त र दुखी पीडितलाई दिन चाहन्छु। भैली खेल्ने भने एउटा संस्कृति जोगाउने हो, बच्चाहरूको खुसीको लागि भनेर मैले सबभन्दा बढी दिएको 1000 रुपियाँ, म त्योभन्दा बढी दिन नि चाहन्न र दिँदा पनि दिन्न। छुच्ची र दानीको कुरा भएन, पैसा दिँदै मुठो मुठो दिँदैमा चाहिँ दानी कस्तो ठाउँमा सहयोग गर्ने त्यो हेरेर विचार गरेर मात्रै म दिन्छु।
ठिक छ दिदी, अब म भिडियोको अन्त्यमा छु। हजुरको धर्मकर्म सहकारीमा छौँ हामी यति बेला। धेरै फोनको घन्टी बजिरहेको छ र धेरैजनाले हजुरलाई छोरा पाउने आमा भनेर पनि चिन्नुहुन्छ।
हजुर,
अहिले हजुरको यो कामले निरन्तरता छ कि छैन, के छ, यो भिडियोबाट थोरै सन्देश दिनुहोस् कि हजुरको घन्टी पनि कम बजोस्।
एकदम नै अहिले हेर्नुहोस्, मैले यो काम एकदम नै बन्द गरेको छु।
यो काम भन्नाले के काम स्पष्ट
त्यही छोरा जुन जन्माउने छोराछोरी, हाम्रो लागि छोराछोरी त बरोबर हुन्, तर हाम्रो पापी समाज मान्दैन। छोरा पाएन भने अंश नै नदिने हाम्रा बाबुआमा मान्छन्, छोरा पाएन भने कुल मासिन्छ भन्ने अहिलेसम्म हाम्रो त्यो हाम्रो परिपाटी अहिलेसम्म मेटेको छैन। हामी ठुलो कुरा भाषणमा चाहिँ गर्छौँ, तर यहाँ हेर्नुहोस् फोन देखिरहनु भएको छ, कति कयौँ मान्छे भर्खर अस्ट्रेलियाबाट पनि एकजना बहिनी आएर जानुभयो अहिले भर्खर, त्यसकै लागि आउनुभयो भनेर भेट्नुभयो तपाईँहरूले पनि। त्यसैले गर्दा छोराछोरी त बरोबर हो। मैले यो काम अहिले चाहिँ पूर्ण रूपमा बन्द गरेको छु, किनभने मैले समय दिन पाएको छ।
त्यसको लागि फोन नगर्नु होला होइन
फोन पनि नगर्नु होला र मलाई भेट्न पनि नआइदिनु होला। म अहिले एकदम नै काममा व्यस्त छु, मेरो अफिस छ, मलाई नि त भात खानु पर्यो। मेरा दुःख पाएका छोराछोरी जुन गोली लाएर हस्पिटलमा बसिरहेका छोराछोरीको उहाँहरूको नि सेवा गर्नु छ। सेवा भने जुन किसिमकोबाट सेवा गरे पनि हुन्छ। म सेवा गर्न दौडा दौड छ, मलाई अफिस बस्नुभन्दा नि सेवा गर्न दौडिरहेको छु। त्यसैले गर्दा मैले यो टाइम दिन सकिनँ। म तिहारपछि तपाईँहरूको सेवामा आएँ भने पक्कै पनि भिडियो बनाएर अब मेरो सेवा सुचारू भयो आउनुहोस् भन्छु। त्यो पनि सेवा भने बिना स्वार्थको, मेरो कुनै स्वार्थ छैन, कुनै पैसा लेनदेन छैन। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ।
दिदी? हुन्छ ल, समय संवादको लागि धन्यवाद। नजिकिँदै गरेको दीपावलीको भन्दा अगाडि फेरि हाम्रो एकपटक त भेट होला, तैपनि भवितव्य भएन भने दिदीलाई दीपावलीको शुभकामना दिँदै हामी यो भिडियोबाट छुट्टिन्छौँ
मेरो पनि तपाईँहरूलाई लगायत स्वदेशमा बस्ने विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई दीपावली छठको दुवैको धेरै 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 मुरी मुरी शुभकामना। देशले उन्नति प्रगतितिर लाओस्, देशमा अराजक नफैलियोस्, काटमार नफैलियोस्, हाम्रो देश वाउ नेपाल भनेर विदेशीले पनि वाउ भनेर पर्यटन भित्रियोस्, यही शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन सफल रहोस्,
र जेनजी आन्दोलनका घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना।
शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु। हस् हस्, जय होस्।
हस्, धन्यवाद दिदी, समय संवादको लागि।